21 फागुनको निर्वाचनको पूर्व सन्ध्यामा हामीले आफैलाई सोच्नुपर्छ कि हामी फेरि पनि कुनै नयाँ हल्लाको पछि लागेर 5 वर्ष पस्ताउने बाटो खोज्दैछौँ कि यसपटक विवेक र चेतना प्रयोग गरेर नेतृत्व परीक्षण गर्नेछौँ। अब हामीले प्रोफेसर गुणनिधि न्यौपानेलाई जोड्दैछौँ। न्यौपाने सर, न्यौपाने सर।
हजुर।
वरिष्ठ अधिवक्ता तथा त्रिभुवन विश्वविद्यालयका पूर्व शिक्षा अध्यक्ष गुणनिधि न्यौपाने विभिन्न प्लेटफर्म मार्फत 3 करोड नेपालीलाई सचेत गराउँदै आउनुभएको नाम हो। न्यौपाने सर, आराम हुनुहुन्छ?
हजुर, आरामै छ। तपाईँलाई?
एकदम ठिक छ। आगामी निर्वाचन अब 6 दिन मात्रै बाँकी छ। तपाईँ कतिको उत्साहित हुनुहुन्छ र जनताहरू कतिको उत्साहित भएको देख्नुहुन्छ न्यौपाने सर?
अहिले एकदम अहिलेको आवश्यकता भनेको चाहे नयाँ पार्टी आउन् चाहे पुराना पार्टी आउन्, अहिलेको इलेक्सन मार्फत जसले जित्छ त्यही नै त्यसैले नेतृत्व गर्ने, त्यसैले सिभिल गभर्मेन्टको एउटा मानव अधिकार, स्वतन्त्र न्यायपालिका जस्ता विषयहरूलाई प्रत्याभूत गर्ने, खुला अर्थतन्त्रलाई मजबुत बनाउने र जुन उद्यमी व्यवसायीहरूलाई एउटा ओन्डोर पोलिसी मार्फत उनीहरूको बिजनेस प्रमोट गर्ने मूल जिम्मेवारी हो। त्यसो भएको हुनाले अहिलेको चुनावलाई हामीले असाध्यै उत्साह साथ हेरेका छौँ। सेक्युरिटी पनि राम्रो छ भन्ने कुराहरू प्रत्याभूति भएको छ, तर त्यसको बहानामा कतै फेरि भेस्टेड इन्ट्रेस्टका व्यक्तिहरूलाई ल्याउने प्रपञ्च हो कि भन्ने खालको अहिलेको यो सामाजिक अभियन्ताहरूमा त्यस्तो चासो आइरहेको छ। त्यस्तो नहोस्, सुरक्षा मजबुत हुनु असाध्यै राम्रो कुरा हो। त्यसको सुरक्षा मजबुत हुनुको अर्थ अथवा त्यसको ब्यालेट बक्स जिम्मा लिन आर्मीले दिएको भन्ने कुराहरू सुन्न आएको छ। त्यो अब राम्रो पक्ष त होला, तर पनि शङ्का उत्पन्न व्यक्तिहरूलाई के भएको छ भन्दा ती भेस्टेड इन्ट्रेस्टका व्यक्तिहरूलाई ल्याउन त यो प्रपञ्च गरिएन भन्ने कुराहरू आएको हुनाले त्यसलाई पनि असाध्यै सतर्कतापूर्वक चिर्नुपर्ने अवस्था छ अहिलेको सरकारले। मलाई सरकारको इमान्दारिता, विश्वसनीयतामा मैले प्रश्न उठाउँदिनँ, तर यस्ता कुराहरूलाई चाहिँ सरकारले असाध्यै सजग भएर निष्पक्ष निर्भीक भएर मान्छेले मतदान गर्न सक्छन् भन्ने वातावरण सिर्जना गर्न अझै पनि आवश्यक छ। किनभने मान्छेहरूलाई त्यो 24 गतेको घटनाले कहीँ न कहीँ ल्याप्सेस भएको छ, सरकार चुक्यो, हाम्रा यस्ता मजबुत हाम्रा संस्थाहरू पनि किन चुके? सुन्न त अब व्यक्तिको ज्यान महत्त्वपूर्ण हो, सम्पत्तिलाई दोस्रो प्रायोरिटीमा राखौँला। त्यहाँ हामीले इन्टरभेन गर्दाखेरि व्यक्तिको बढी क्याजुअलिटी हुने डर थियो भन्ने तर्कहरू आएका छन्। ती तर्कहरू पनि आफैमा राम्रो पनि तर्कहरू होलान्, तर पनि मान्छेमा त्यो संशय अझै पनि देखिन्छ। त्यसो भए हुनाले यसलाई असाध्यै सतर्कतापूर्वक चिर्नुपर्ने अवस्था मैले देखिरहेको छु। चुनावलाई त नकार्न कुनै हालतमा सकिन्न। यो चुनाव असाध्यै ठिक समयमा यो चुनाव एक किसिमको आवश्यकताको सिद्धान्तले बनेको सरकारले आवश्यकता अनुसार यो चुनाव गराउँदैछ। यो चुनाव मार्फतै सिभिल गभर्मेन्ट स्थापित हुने हो भन्ने मलाई लाग्छ।
न्यौपाने सर, नागरिक समाज तथा बौद्धिक अभियन्ताहरूले यो सरकारलाई अमुक पार्टीको सरकारको भनेर इङ्गित गरिरहेको अवस्था छ।
हजुर हजुर
साथसाथै यो निर्वाचनलाई प्रभाव पार्ने गरी बिबिसीको जुन डकुमेन्ट्री रिपोर्ट आएको छ, तपाईँले पनि हेरिहाल्नुभयो होला। त्यसलाई निर्वाचन आयोगले चाहिँ प्रेस काउन्सिललाई पत्रचार गरेर त्यसलाई रोक्ने अनुरोध गरिसकेको अवस्था छ।
हजुर
कार्की आयोगको म्याद थपेकै थपेको अवस्था छ।
हजुर
तपाईँले जुन बङ्गलादेशको पछिल्लो घटनाक्रम हेर्दाखेरि उनीहरूले जुन 18 महिना लगाएर जुन निर्वाचन गरेर अहिले नयाँ सरकार पनि बनिसकेको अवस्था छ। यस्तै छानबिन आयोग मार्फत तत्कालीन प्रधानमन्त्रीलाई फाँसीको सजायसम्म पनि दिइसकेको अवस्था छ।
हजुर
र अहिले बौद्धिक अभियन्ताहरू के भन्छन् भने यो हतारमा 6 महिनामा चुनाव गराइयो, जसले गर्दा त्यो 23 गतेको घटनामा गोली हान्ने आदेश दिने र 24 गतेको घटनामा डडेल्लो सर्काउन उत्साहित गर्ने दुवै एकै क्षेत्रमा चुनाव लड्न गइरहेको अवस्था छ।
हजुर।
यसले गर्दा यो जुन आइरहेको डकुमेन्ट्री बिबिसीबाट आइरहेको कुनै अमुक व्यक्तिलाई फाइदा गराउने तर्फ त कतै लक्षित छैन, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
एकदमै मैले पनि वास्तवमा यहाँसँग मेरो हिजो कुरा भइसक्यो। नेपालको हाम्रो एजुकेसनको लेभल सबै हिसाबले हेर्दाखेरि यो प्रोपर टाइम होइन। 6 दिन हामी अब 21 गते यत्रो महान यज्ञमा हामी उभिँदैछौँ। त्यसो भएको हुनाले यो डकुमेन्ट्रीहरू अहिले ठिक समयमा आएको जस्तो मलाई पनि लागेन, किनभने त्यसले कहीँ न कहीँ प्रभाव पार्छ र त्यहाँ त्यो डकुमेन्ट्रीमा जुन कुराहरू देखाइयो त्यसले जुन आक्रोश त्यो मत्थर भएर एउटा मान्छेहरूमा नयाँ किसिमको वातावरणमा हामी चुनावमा जाउँ, शान्तिपूर्ण तरिकाले जाउँ, जसले जिते पनि अब आउने सरकार चाहिँ नेपाली जनताको सरकार हो, त्यो चाहिँ नागरिक सरकार हो भन्ने एउटा मान्छेले त्यो एउटा बलियो किसिमले आफ्नो आत्मबल बनाइरहेको अवस्थामा फेरि त्यही चिजहरूलाई अहिलेको अवस्थामा कुनै पनि हालतमा ल्याएको मलाई पनि मन परेको छैन। र यो अहिले ब्यालेट बक्सहरू आर्मीले संरक्षण गर्ने भन्ने कुरा शुद्ध सुरक्षाको दृष्टिकोणबाट त राम्रो होला, तर यससँग पनि यी कुराहरू लिङ्क हुन सक्लान्। बङ्गलादेशमा अहिले जुन एउटा आन्दोलन गरेका थिए त्यति बेलाका व्यक्तिहरू तिनीहरूको जम्मा 4 सिट 5 सिट जितिएको अवस्था छ भने यो अलिकति हतार भयो 6 महिना भन्ने कुरा पनि स्वाभाविक होला। तर हाम्रो अहिलेको संविधानले फेरि 6 महिनाभन्दा बढी गर्नलाई तत्कालीन अवस्थामा दिने अवस्था थिएन। धेरै कुराहरू त्यही बेला नै निर्णय गर्नु पर्थ्यो, उहाँहरूले केही चिजहरू त्यति बेला निर्णय गर्नु पर्थ्यो र सल्लाह गरेर यसलाई कमसेकम 1 वर्षमा गराउने वातावरण सिर्जना गर्नु पर्थ्यो। अब त्यो गर्न सकिएन। त्यसो भएको हुनाले कहीँ कतै भेस्टेड इन्ट्रेस्टमा कुनै अमुक पार्टी कुनै अमुक दललाई सत्तामा ल्याउने मात्रै खेल हो भने त्यो देशको लागि ठुलो घातक सिद्ध हुन्छ भन्ने मलाई लाग्छ। राजनीति भनेको जसले राजनीति गरेको छ त्यसले गर्ने हो। हामीले अहिलेकै सरकारमा भएका सूचना मन्त्री तुरुन्त राजीनामा दिएर जानुभयो, शिक्षा मन्त्री राजीनामा दिएर जानुभयो, एउटा जीएम भएको मान्छे ठिक छ उहाँले जीएम हुँदा गुड म्यानेजमेन्ट गर्नुभयो होला, उहाँले पार्टी खोलेर जानुभयो भन्दाखेरि सारा औँला ठडाउने राजनीतिज्ञलाई, तर उहाँहरूको अभिष्ट पनि त्यही रहेछ भन्ने कुराहरू हामीले असाध्यै नजिकबाट हेरिरहेका छौँ। उहाँहरूको त्यो इमान्दारिता पनि देखिएन। त्यो सरकारमा एउटा प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री तिनजनाहरूको चाहिँ असाध्यै मैले पोजिटिभली हेरिरहेको छु। नभए त मान्छेहरू त सबलाई राजनीति चाहिएको रहेछ। त्यस्तो अवस्थामा बनेको सरकारका मान्छेहरूले कुन नैतिकताले पार्टी खोल्ने, कुन नैतिकताले उहाँहरू जाने र अरूलाई कुन नैतिकताले उहाँहरूले औँला ठडाउने, यी असाध्यै नमिल्ने कुराहरू भएका छन्। संसारभरि पनि तपाईँले हेर्नुभयो भने करप्सनको चाहे कुरा गरौँ, चाहे नैतिकताको कुरा गरौँ, हाई मोराल नभएको मान्छेले अरूलाई औँला ठडाएर त्यसलाई विश्वास गर्ने कुनै पनि आधार बन्न सक्दैन। त्यसो भएको हुनाले तपाईँ पावरमा गएपछि तपाईँ कति संयम हुनुहुन्छ, कति तपाईँले आफ्नो सोसल कामहरूको लागि प्राथमिकता दिनुहुन्छ भन्ने कुराहरू तपाईँको आचरण, तपाईँको व्यवहार, तपाईँको नैतिकता, तपाईँको पास्ट एक्टिभिटिजहरूले प्रमाणित गर्ने कुरा हो। ती पास्ट एक्टिभिटिज नै तपाईँका नराम्रा छन् भने अब पुरानो दल खराब भयो भने दल खराब भएको हो, कोही मान्छे खराब भएको होला, कुनै व्यक्तिले कुनै समयमा नराम्रो काम गरेको होला, त्यसकारण त्यो व्यक्तिको परिवर्तन गर्ने हो, पुरानो दलै परिवर्तन गर्ने भाष्य बनाएर यो देशमा एउटा जुन पञ्चायती व्यवस्था गएर राजतन्त्र गएर एक किसिमको एउटा माहौल मल्टिपार्टी सिस्टमले धान्न खोजिरहेको थियो, त्यसलाई कहिले माओवादीको नाममा कहिले के नाममा यो किसिमको जुन नकारात्मक प्रवृत्ति यो समाजमा ल्याउन खोजिएको छ, यहाँको इकोनोमी ध्वस्त पार्न खोजिएको छ, यसमा कसले खेल खेलेको छ नभनौँ, हामी आफै पनि सचेत हुनुपर्ने, हामी आफै पनि यसमा चाहिँ मजबुत भएर लाग्नुपर्ने अवस्था म देख्छु। त्यसो भएको हुनाले यो अवस्थामा यस्ता किसिमका रिपोर्ट चाहे सेतो पार्टीले ल्याओस्, चाहे रातो पार्टीले ल्याओस्, चाहे बीबीसीले ल्याओस्, चाहे सीएनएनले ल्याओस्, त्यो चिज अहिले हाम्रो 6 दिन 7 दिन चाहिँ ल्याएर यसलाई धमिलाउनु असाध्यै नराम्रो प्रवृत्ति हो, त्यसलाई रोक्नुपर्छ भन्ने कुरामा त म पनि सहमत छु।
पूर्व शिक्षाध्यक्षज्यू, तपाईँ संविधानविद तथा कानुनविद पनि हुनुहुन्छ र वरिष्ठ अधिवक्ता आफ्नो वकालत पनि गरिरहनु भएको अवस्था छ। अब यो जुन डकुमेन्ट्रीमा छ, यो डकुमेन्ट्रीमा सीमित चिजहरू मात्रै देखाइएको भान हुन्छ। अब सिंहदरबार जलाउन पनि 400-500 मान्छे मात्रै गएको फुटेज देखिन्छ।
हजुर
सेनाले पनि आफ्नो चाहिँ पत्रकार सम्मेलनमा त दसौँ हजारको हताहत हुने अवस्था थियो भनेका कुराहरू आएका छन्।
हजुर हजुर
साथसाथै जो रासोपाको सभापति रवि लामिछाने पनि जेल जुन तोडियो, तोडेर निस्किएर आएर चाहिँ तपाईँको गाडीमा पनि माथि हात हल्लाउँदै निस्किएको अवस्था थियो। र दिल्ली बजार कारा तपाईँको सेनाको सानो टुक्राले सजिलै नियन्त्रण लिएको अवस्था पनि देखिएको थियो।
हजुर।
र ती सबै चिजलाई सूचनाको हक त 3 करोड नेपाली जनताले पाउनै पर्छ, तर यो अमुक चिजहरू नदेखाउने, आफ्नो भेस्टेड इन्ट्रेस्टका चिजहरू देखाउने र तपाईँले सरकारका मन्त्रीहरूका जुन नालायकी बना नैतिकताको खडेरी र दुईजना मन्त्री त घन्टी नै बजाएर राष्ट्रपतिको उम्मेदवार भएको अवस्था छ। तीमाथि रवि लामिछाने लगायत 50 जना सहकारी ठगीका मुद्दा लागेकाहरूलाई सङ्गठित अपराध र सम्पत्ति मुद्दा फिर्ता लिनको लागि प्रधानमन्त्रीबाट दबाब दिएर अदालतमा पुगेको अवस्था छ।
हजुर।
र यो जुन घटनाक्रमले र प्रधानमन्त्रीको सचिवालयका केही व्यक्तिहरू समानुपातिको रासोपाको उम्मेदवारको बनेको अवस्था छ। अब यसलाई नागरिक समाज सबैले चाहिँ रासोपाको सरकारी भनिरहेको अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो त असाध्यै गलत काम हो। कुनै पनि स्वतन्त्र नागरिकले स्वतन्त्र रूपमा सोद्धाखेरि यस्ता किसिमका प्रवृत्तिहरू म यहाँले भने जस्तै जुन मुद्दा फिर्ता लिने यो चुनावको अवस्था उसमा उहाँलाई लागेका सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू फिर्ता लिनलाई जुन हतार हतारमा निर्णय गरियो उहाँले पश्चात मैले त्यही कुराहरू यहाँले भने जस्तै कुराहरू मैले जोड्न खोजेको के भने यसरी यो जुन मुद्दा फिर्ता लिने उसमा जुन इन्भल्भ हुनुभयो त्यो त अक्षम्मै छ।
उहाँलाई वरिष्ठ अधिवक्ता
र स्वतन्त्र न्यायपालिकालाई पनि एक किसिमको दबावमा पार्न खोजिएको छ। मलाई लाग्छ न्यायपालिकाले जुन रूपमा सर्वोच्च अदालतले निर्णय गरेको थियो, जुन रूपमा जिल्ला अदालतले अहिले उहाँले फिर्ता लिने भने पनि जिल्ला अदालतले अब सुप्रिम कोर्टमा परेको रिट अन्तिम भएर नआएसम्म हामीले लिँदैनौँ भनेर काशी जिल्ला अदालतले पनि भनिसक्यो र अर्को बारा पर्सा कहाँको जिल्ला अदालतले पनि भनिसक्यो। त्यसो भएको हुनाले उहाँहरूले कुनै पनि हालतमा यो हरकत गर्ने, तर्साउने, अदालतलाई पनि डिमोरलाइज गर्ने प्रवृत्ति देखिँदैछ। त्यो प्रवृत्तिको बारेमा वास्तवमा स्वतन्त्र न्यायपालिका डराउनु पर्दैन। ऊ सक्षम छ। स्वतन्त्र न्यायपालिकामा एउटा विद्वत कानुनका विज्ञहरू उहाँहरू हुनुहुन्छ। स्वतन्त्र न्यायपालिका भनेको चाहे तपाईँ मार्सलको पालादेखि अमेरिकामा हेर्नुहोस्, त्यहाँ जुन judicial review, power of judicial review कि संसदले बनाएको कानुनलाई रिभ्यू गर्न सक्छ कि सक्दैन भन्ने सम्बन्धमा मार्बुरी भर्सेस मेडिसनको मुद्दामा निर्णय गरेर संसारभरि त्यो सिद्धान्त स्थापित गर्नुभयो। मैले यो प्रसङ्ग किन जोडेको भने हाम्रो जुडिसियरीले पनि त्यो तागत राख्छ, त्यस किसिमका पढेका व्यक्तिहरू हुनुहुन्छ, उहाँले हिम्मत हार्नु हुँदैन। व्यक्ति भनेको त हेर्नुहोस्, राष्ट्रपति महोदयले बरु मलाई तिमीहरूले यदि साँच्चै उहाँलाई त्यो प्रेसर पर्यो, त्यो न्युजमा आयो, मलाई अब त्यसको पुष्टि त अब कहाँबाट होला के होला, तर जनमानसमा त आयो नि, बरु मलाई त्यो यो मारे पनि मार, मारेपछि जेनजीले मारेको हो भन्ने पनि भन्नु, तर म यो चिजमा कम्प्रोमाइज गर्दिनँ भन्नुभयो। तर मलाई सानो खड्केको कुरा के भने राष्ट्रपति भनेको त सेनाको परमाधिपति हो, त्यसो भएको हुनाले उहाँको त्यो क्वार्टरै सुरक्षा गर्ने हो कि उहाँलाई अन्त लगेर सुरक्षा गर्ने हो भन्ने कुरामा कहीँ न कतै कमी कमजोरी भयो कि कहीँ न कतै चुकियो कि भन्ने त्यो किसिमको डर मलाई लागिरहेछ। त्यसकारण पनि अहिलेको सन्दर्भमा जुन ब्यालेट बक्स आर्मीले सुरक्षा गर्ने भन्ने नाउँमा कतै यो कुनै अमुक पार्टीलाई जिताउने किसिमको प्रपञ्च त होइन यहाँले भने जस्तो। त्यसो हो भने त्यसले असाध्यै ठुलो नेगेटिभ परिणाम ल्याउँछ। यहाँले भने जस्ता तमाम केसहरू मान्छेहरू पीडित छन्, त्यो पैसा कसरी आयो भन्ने कुरा छानबिन होला भोलि स्वतन्त्र न्यायपालिकाले भन्ला। तर के भने एकोहोरो आफ्ना कार्यकर्ताहरू मार्फत, केही भेस्टेड इन्ट्रेस्टका व्यक्तिहरू मार्फत उहाँले केही पनि गरेको होइन, उहाँको नैतिकतामा कहीँ पनि खोट छैन भनेर कुनै पनि एउटा व्यक्तिलाई असाध्यै पुरा दुधले धोएको जस्तो गर्ने प्रवृत्ति केही उहाँहरूका कार्यकर्तामा देखिएको छ। त्यसले मलाई लाग्छ यो धेरै दिन टिक्ने जस्तो त मलाई लाग्दैन।
वरिष्ठ अधिवक्ताज्यू, तपाईँले जुन अब यो निर्वाचन आयोगले दलहरू र उम्मेदवारहरूलाई खाता खोल्ने निर्वाचन प्रयोजनको भनेर अनुरोध गरिएको अवस्थामा रासोपा र नेकपा एमाले पार्टीले खातै नखोलेको अवस्था छ र साथसाथै तपाईँको 1/4 उम्मेदवारहरूले पनि खाता नखोलेको अवस्था र तपाईँलाई त थाहा छ भिजिट भिसाको नाममा दैनिक हजारौँ नागरिक बेचिएका र यापै बनाएर चाहिँ भ्रष्टाचारको संरक्षण गरेर पहुँचवालाको हातमाथि बेचिएका रुपैयाँहरू जलेको त तपाईँले माथि बुढानीलकण्ठदेखि लिएर खुमलटारसम्म देखिहाल्नुभयो होला।
हजुर हजुर
त्यसै गरी हजारौँ किलो सुन दैनिक तपाईँको स्मग्लिङ भइरहेको भारततर्फ नेपालको एयरपोर्ट मार्फत र विभिन्न चाइनिज बोर्डरहरू आएर चाहिँ ठुला दलका ठुला नेताहरू नै थुनिएको अवस्था पनि तपाईँले देखिहाल्नुभयो। त्यसको साथसाथै नेपालीहरू नागरिकलाई भुटानी शरणार्थीको नाममा बेचिएकादेखि 14 लाख सहकारी पीडामा रहेका व्यक्तिको 380 अरब रुपियाँ ठगिएको जगजारै छ। यस्ता वित्तीय अपराधका पैसाहरू चाहिँ यो निर्वाचनमा खर्च हुने कतिको तपाईँ सम्भावना देख्नुहुन्छ?
हजुर, यहाँले भनेको एकदमै सही कुरा हो। कुनै पनि म यो ऊ भन्दिनँ, कुनै पनि पार्टी हाम्रा डेमोक्रेटिक इन्स्टिट्युसनहरू, डेमोक्रेटिक इन्स्टिट्युसन भनेको स्वतन्त्र निर्वाचन आयोग, हाम्रो स्वतन्त्र निर्वाचन आयोगले अहिले जुन किसिमको जिम्मेवारी पुरा गरेको छ, उसले गरेका जुन कोड अफ कन्डक्टका कुराहरू पार्टी यो इलेक्सनमा लड्ने, इलेक्सनमा सहभागी हुने पार्टी, सहभागी हुने मतदाता, सहभागी हुने जुनसुकै तह तब्काका व्यक्तिहरूले अनिवार्य रूपमा मान्नुपर्छ भन्ने मेरो मान्यता छ र त्यसलाई कहीँ कुनै हालतमा पनि इग्नोर गर्न पाइँदैन। त्यसमा कठोर भएर निर्वाचन आयोग अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र यदि उहाँहरूले खोल्नु भएको होइन र पैसाको भरमा चुनाव जितिन्छ भन्ने कसैले मानसिकता बनाउँछ भने अहिलेको विकृति, जेनजीको माग भनेकै यही विकृति, यही विसङ्गति, पैसाले चुनाव जित्ने, चुनाव जितेर आइसकेपछि विकृति विसङ्गतिहरू समाजमा निम्त्याउने र पैसा नै सबभन्दा ठुलो कुरा हो, बुद्धि केही पनि होइन, विवेक केही पनि होइन, नैतिकता केही पनि होइन भन्ने भाष्य समाजमा जुन स्थापना गर्न खोजिएको छ, त्यस्तो भाष्यलाई कुनै पनि हालतमा यो निर्वाचन मार्फत अन्त्य हुनुपर्छ। खाता उहाँहरूले तुरुन्त खोल्नुपर्छ, खाता मार्फतै पैसा खर्च हुनुपर्छ जति हो निर्वाचन आयोगले तोकेको, त्यसमा कुनै पनि अन्यथा गर्न पाइँदैन।
वरिष्ठ अधिवक्ताज्यू, तपाईँले जुन ब्यालेट बक्सको सुरक्षालाई सेनाको जिम्मा र मतपेटिका अहिले पनि सेनाले पुर्याएको अवस्था छ मतदान केन्द्रहरूमा र मतपेटिकाको संरक्षण पनि सेनाले नै गर्ने भन्ने कुरा बाहिर आइरहेको अवस्था छ।
त्यसमा नेपाली हजुर
दोस्रो संविधान सभाको निर्वाचनमा म आफै नेपाली सेनामा कार्यरत रहँदाको अवस्थामा निर्वाचन सिद्धिसकेपछि काठमाडौँ क्षेत्र नम्बर 7 को मतगणना भएको अवस्थामा हिसिला यामीको भोट राम्रो किसिमले नआएको भएपछि बिहानको 3 बजे, निर्वाचनको भोलिपल्ट बिहानको 3 बजे उनले निर्वाचन बहिष्कार गरेको मैले बिहान 3 बजे रेडियोमा सुनिरहेको अवस्था थियो। म त्यो बेला पूर्वी पृतना हेडक्वार्टर अन्त अपरेसन अधिकृतको रूपमा कार्यरत थिएँ र मेरो पृतनापति ताप्लेजुङमा निरीक्षणमा गएको अवस्था मैले बिहान 3 बजे फोन गरेर जाहेर गरेको थिएँ। अब लोकतन्त्रमा सेनाका गतिविधिमाथि विभिन्न आरोप लागिरहेको अवस्था छ।
हजुर
पाकिस्तानमा पनि सेना नियन्त्रित जुन निर्वाचन गरियो त्यसमा पिटिआईको प्रतिबन्धित पार्टी हुँदा पनि स्वतन्त्र रूपमा करिब 275 सिटमा 100 सिट स्वतन्त्र रूपमा जितेको अवस्था थियो र सेनामाथि यस्ता विश्वमै विभिन्न आरोप लाग्दै आएको अवस्थालाई नेपाली सेनालाई जुन अब आरोपित गर्ने अभियान सुरु हुन सक्छ, सिंहदरबार लगायत अन्य चाहिँ यो धरोहरहरूलाई संरक्षण नगरेको अवस्थामा यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म तिनवटा कुरा भन्छु यहाँलाई। लार्जेस्ट डेमोक्रेसी भएको हाम्रो छिमेकी देश इन्डियामा सेनाको बारेमा आजसम्म क्वेसन उठेको छैन। त्यहाँ हर समय सिभिल गभर्मेन्ट नै त्यहाँ मजबुत छ, सिभिल गभर्मेन्टले जे आदेश गर्छ त्यही हुन्छ। तर पाकिस्तान, अफगानिस्तान, बङ्गलादेशको छुट्टै किसिमको प्रवृत्ति त्यहाँ डेभलप भयो। सेनाले चाह्यो भने गभर्मेन्ट चेन्ज गर्न सक्ने, सेनाले चाह्यो भने सिभिल गभर्मेन्टको नाममा यति समय चुनाव गराउने भन्ने सेनाको इसारामा चुनाव हुने, त्यसकारण यी सबै प्रवृत्तिहरूलाई डिस्करेज गर्न आवश्यक छ। म हाम्रो नेपालमा त्यो प्रवृत्ति नै आयो भन्ने त कुनै पनि हालतमा मान्दिनँ, तर पनि सेनाको चौथो लेयरमा बस्नुपर्छ र टाढाबाट उसले सुरक्षा हेर्नुपर्छ, तर नेपाल प्रहरीकै जिम्मामा ती ब्यालेट बक्सहरू हुनुपर्छ भन्ने मात्रै अहिलेको मलाई लाग्छ। सामाजिक अभियन्ताहरू, बुद्धिजीवीहरू, कानुन व्यवसायीहरू, प्राध्यापक सबैको पत्रकारहरूको कन्सर्न भनेको के हो भने चौथो लेयरमा सेना बस्छ भन्ने हो नि अहिलेको सिद्धान्त त। पहिलो लेयरमा हाम्रो जनपद प्रहरी हुन्छ अथवा निर्वाचन प्रहरी होला, जनपद प्रहरी होला, सशस्त्र होला र यी तिनवटा पछि को हुन्छ त भन्दा सेना हुनुपर्छ भन्ने मान्यता भएको हुनाले ब्यालेट बक्समा पनि सेनाको चौथो तहको चाहिँ हुन आवश्यकता छ, तर सेनाले नै जिम्मा लिने, होल सोल सेनालाई जिम्मा दिने भन्ने जुन एउटा आएको छ त्यो प्रोसिड्युर मैले बुझ्न त पाएको छैन। त्यसरी होल सोलै जिम्मा दिने होइन, त्यो जसरी चौथो लेयरमा सेना निर्वाचनमा परिचालन भएको छ त्यही हिसाबले ब्यालेट बक्स ल्याउनलाई पनि जनपद प्रहरीकै जिम्मा हुनुपर्छ, तर चौथो लेयरमा सेक्युरिटी, त्यहाँ केही काण्डहरू घट्यो केही भयो भने तत्काल ब्याक फोर्समा चाहिँ सेना रहनुपर्छ भन्ने कुरामा दुई मत हुन सक्दैन।
वरिष्ठ अधिवक्ताज्यू, तपाईँलाई अहिले करिब स्वदेश तथा विदेशको 65 लाख नेपाली जनताले सुनिरहेको अवस्था र नेपालभरि 350वटा रेडियो स्टेसनबाट हाम्रो छलफल सुनिरहेको अवस्था छ र तपाईँले धेरै राम्रो विश्लेषण गर्यो, तपाईँलाई धेरै धेरै धन्यवाद। निर्वाचनको सन्निकट तपाईँलाई म रेडियोसँग पुनः जोड्नेछु। धन्यवाद।
हस्, धन्यवाद।
यो हो नेपाल